परमेश्वरलाई धन्यवाद र सबैलाई जय मसीह। परमेश्वरको अनुग्रहमा तपाईहरू आज हुनुहुन्छ भन्ने कुरा म विश्वास गर्दछु र आजको बिहानीमा तपाईलाई आजको यो वचनमा र प्रार्थनामा म तपाईहरू सबैलाई स्वागत गर्दछु। परमेश्वरले तपाईलाई उत्साहित गर्दै हुनुहुन्छ, परमेश्वरले तपाईलाई आशिषित बनाउँदै हुनुहुन्छ, परमेश्वरले तपाईलाई चङ्गाई दिँदै हुनुहुन्छ भन्ने कुरामा म विश्वस्त छु, किनभने परमेश्वरले तपाईलाई प्रेम गर्नुहुन्छ। कतिजना हामी यहाँ छौँ, हामी सबैजना जति पनि यो संसारमा छौँ, परमेश्वरको अनुग्रह, परमेश्वरको प्रेम र परमेश्वरको त्यो अथाह हामीप्रतिको प्रेमको कारणले यो ठाउँमा छौँ। त्यसैले हामी परमेश्वरलाई धन्यवाद दिउँ र बिहानी फेरि एकदमै खुसी छु म तपाईँहरूको बिचमा आएर परमेश्वरको यो वचन लिएर आउनु पाउँदा र तपाईँहरूको निम्ति प्रार्थना गर्न पाउँदा मलाई अत्यन्तै खुसी लाग्छ, किनभने परमेश्वरले दिनुभएको यो एउटा कार्य हो मेरो लागि। परमेश्वरले दिनुभएको यो जिम्मा जब म पुरा गर्छु मलाई धेरै खुसी लाग्छ, मलाई आनन्द लाग्छ। मेरो हृदयमा एउटा अति नै अचम्मको आनन्द मैले महसुस गर्छु। हुन्छ, आजको बिहानी म तपाईँहरूलाई फेरि पनि उत्साहित बनाउन, परमेश्वरको वचनबाट लिएर जान र केही कुराहरू सिकाउनको निम्ति यहाँ उपस्थित भएको छु। जो पनि यो वचन सुन्दै हुनुहुन्छ ध्यान दिएर सुन्नुहोला, परमेश्वरको उपस्थितिमा रहनुहोला, उहाँले तपाईँलाई बोल्नुभएको कुरा आफ्नो जीवनमा गर्नुहोला। आज परमेश्वरको वचन याकूबको पुस्तक 1 अध्यायको 6 देखि 8 सम्म म पढ्दैछु र यो पढेर परमेश्वरले मलाई आज देखाउनु भएको वचन सहायता पार्नको निम्ति छ, त्यो कुरा म बताउनेछु। आउनुहोस् हामी यो वचन सँगसँगै पढौँ। तपाईँले पनि आफ्नो बाइबल सँगै राख्न सक्नुहुन्छ सधैँ जब बिहानीको प्रार्थना सुन्नुहुन्छ र यो वचन सुन्नुहुन्छ, तपाईँले आफ्नो बाइबलमा एकदम मजाले अन्डरलाइन गरेर यो वचनलाई, पदलाई राख्न सक्नुहुन्छ। मैले यो कुरा तपाईँलाई याद दिलाएर अब म वचन पढ्न जाँदैछु। याकूब 1:6 देखि 8 सम्म यसरी लेखिएको छ, तर त्यसले कति पनि शङ्का नगरी विश्वास साथ मागोस्। शङ्का गर्ने चाहिँ बतासले उचाल्दै पछार्दै गर्ने समुद्रको छाल समान हुनेछ। त्यस्तो मानिसले यो नसम्झोस् कि उसले प्रभुबाट केही पाउनेछ, किनकि दोहोरो मन भएको मानिस उसका सबै चालचलनमा अस्थिर हुन्छ। आमेन। परमेश्वरको यो वचन कति आनन्द र उत्साहित गर्नेछ हैन? यसले हामीलाई साँच्चै कस्तो हुनुपर्छ भन्ने कुरामा सिकाउँछ। आज जुन वचनको शीर्षक छ, दोमनको होइन परमेश्वरमा ढुक्क हुन सिक्नुहोस्। यो वचन धेरै पटक हाम्रो जीवनमा हामी लागू गर्दैनौँ। तपाईँलाई थाहा छ, जुन वचनले हामीलाई के कुरा सिकाउँछ भने हामीले प्रार्थना जब गर्छौँ हामी ढुक्क हुन सिकाउँछौँ। दोमनको व्यक्तिले यो कुरा आशा नगरोस् कि त्यसले परमेश्वरबाट केही कुरा हासिल गर्न सक्छ। मेरा प्रियहरू, धेरै पटक हामी यस्तो हुन्छौँ, म पनि यस्तो हुन्छु कतिपय पटक। र मैले जब दोमन गरेर कुनै कुरा माग्छु अथवा मैले पुरै विश्वास गर्दैन, जब त्यहाँ मैले शङ्का लिएर आउँछु अनि परमेश्वरको उपस्थिति र परमेश्वरको उत्तर नपाएको मैले आफ्नो जीवनमा महसुस गरेको छु। मैले आफ्नो गवाई तपाईँहरूलाई यति धेरै पटक भनिसकेको छु साँच्चै, किनभने तपाईँले त्यो गवाईबाट आशिष पाउनु भएको होस् भनेर। अनि जब मैले आफ्नो जीवनमा यस्तो आनन्द महसुस गरेँ नि, जब मैले चाहिँ परमेश्वरमा ढुक्क भएँ, हो यो काम परमेश्वर तपाईँले मेरो जीवनमा गर्नुहुनेछ भनेर एउटा ढुक्कको हृदय लिएर आएँ नि प्रार्थना गरिसकेपछि, अनि परमेश्वरले मेरो जीवनमा काम गर्न सक्नुभयो। हेर्नुहोस्, जब हामी शङ्का गर्छौँ नि, त्यस्ता व्यक्तिले परमेश्वरबाट केही पाउँछु भन्ने आशा गर्नु व्यर्थ हो। जब तपाईँ प्रार्थना गर्नुहुन्छ कुनै कुराको लागि, तपाईँका धेरै प्रार्थनाका विषय होलान्, मेरो पनि धेरै प्रार्थनाका विषयहरू छन्। अनि जब मैले प्रार्थना गर्छु, मैले शङ्का गरिनँ र म चाहिँ दोमनको भइन, हुन्छ कि कि हुन्न, यस्ता किसिमको मन हामीले लिएर आउनुहुन्न। जब हामीले प्रार्थना गर्छौँ अथवा कुनै कुरा माग्छौँ, चाहे त्यो बुद्धिको लागि होस्, चाहे हाम्रो जीवनको लागि, हाम्रो पढाइको लागि, हाम्रो चङ्गाइको लागि, हाम्रो आर्थिक कुराको लागि, जे पनि कुराको लागि जब हामी परमेश्वरसँग माग्छौँ नि, हामीले आफ्नो हृदयलाई दोमनको गरायौँ भने त्यहाँ परमेश्वरले हामीलाई कुनै पनि आशिष दिन सक्नुहुन्न। यो कुरा मैले होइन मेरा प्रियहरू, यहाँ वचनमा लेखिएको छ र मैले सधैँ तपाईँलाई भन्दै आएको छु, वचन सत्य छ। जब तपाईँले यो वचनमा लेखिएको कुराहरू पालन गर्नुहुन्छ नि, तपाईँको जीवनमा तपाईँले अथाह आशिषको महसुस गर्न सक्नुहुन्छ। दोमनका व्यक्तिहरूलाई परमेश्वरले कहिल्यै आशिष दिन सक्नुहुन्न। हेर्नुहोस्, जब तपाईँले प्रार्थना गर्न बस्नुहुन्छ आफ्नो कुनै पनि समस्याको लागि, तपाईँले भन्नुहोस्, अब यो मेरो प्रार्थना चाहिँ जुन ठाउँमा जानुपर्ने हो त्यो ठाउँमा गइसकेको छ, अब म ढुक्क हुन्छु। हेर्नुहोस्, जब तपाईँले यस्तो काम गर्नुहुन्छ नि, त्यहाँनिर परमेश्वरले आफ्नो आशिष र आफ्नो प्रार्थनाको उत्तर तपाईँलाई दिन सक्नुहुन्छ। 8 पदलाई फेरि पनि म तपाईँसँग दोहोऱ्याउन चाहन्छु, याकुबको 1:8 पदलाई, किनकि दोहोरो मन भएको मानिस उसको चालचलनमा अस्थिर हुन्छ, किनकि दोहोरो मन भएको मानिस उसका सबै चालचलनमा अस्थिर हुन्छ। यसरी दोहोरो मन राख्यो भने हामीले कुनै पनि काम सफलसँग गर्न सक्दैनौँ। जब तपाईँ परमेश्वरको सामु जानुहुन्छ भने एउटा ढुक्कको हृदय लिएर आउनुहोस्। मैले तपाईँलाई बाइबलबाट यो घटनालाई धेरै पटक भनेको छु, तर आज पनि म तपाईँलाई यो कुरा भन्ने छु। थोरै मात्र पद पढेर म तपाईँलाई याद दिलाउन चाहन्छु कि ढुक्कको मन र एक मन भनेको कस्तो हो। पहिलो सामुएल 1 अध्यायको 17 र 18 पद म तपाईँहरूलाई पढ्दैछु। एलीले भने, शान्तिसित जाऊ अनि इस्राएलका परमेश्वरले तिमीले उहाँसित मागेका कुरा तिमीलाई दिउन्। हन्नाले भनिन्, म तपाईँको दयाको योग्य हुन सकु। त्यसपछि तिनी गइन् र केही खानेकुरा खाइन् अनि तिनी फेरि उदास भइनन्। अचम्म लाग्छ हैन, जब हामीले प्रार्थना गर्छौँ र परमेश्वरले हामीलाई भन्नुभएको छ वचनमा कि अब जब तिमीले प्रार्थना गर्छौ शङ्का नगर, मागेको कुरा तिमीले पाउनेछौ भनिसकेपछि पनि फेरि हामी उदास हुने, त्यही कुराको लागि हामी दोहोऱ्याइ तेह्राइ हाम्रो हृदयमा चिन्ता लिएर आउने, शङ्का लिएर आउने, हाम्रो मनलाई दुईटा बनाउने, हुन्छ कि हुन्न भन्ने कुरा ल्यायौँ भने त्यहाँनिर हामीले मागेको कुरा पाउन सक्दैनौँ, किनकि वचनले यो कुरा भनेको छ, दोहोरो मन भएको व्यक्तिले परमेश्वरबाट केही पनि कुरा पाउँछु भनेर आशा नगरोस्। अनि हन्नालाई हामीले हेऱ्यौँ भने एउटा ढुक्कको हृदय, एउटा चिन्ता मुक्त भएको हृदय, प्रार्थना गर्यो, रोयो परमेश्वरसँग, परमेश्वरले भन्नुभयो अब ढुक्क हो, त्यसपछि कहिल्यै चिन्ता नगर्ने। यस्तो किसिमका व्यक्ति हामी बन्नुपर्छ। हो, हाम्रो जीवनका चिन्ताहरू ठुलो हुन सक्छ, समस्याहरू ठुलो हुन सक्छ, ऋणहरू ठुलो हुन सक्छ, रोग पनि यति ठुलो हुन सक्छ, तर जब परमेश्वरले भन्नुभएको छ नि प्रार्थना गरेर तिमीले शङ्का नगरेर माग्छौ भने म त्यहाँ काम गर्नेछु भनेर परमेश्वरले तपाईँलाई एउटा विश्वास दिइसक्नु भएको छ, परमेश्वरले तपाईँलाई उत्तर दिइसक्नु भएको छ भने यति सजिलो हामीले काम गर्नु छ, एउटै काम गर्नु छ, दुईटा मन होइन, एउटा मन राख्नु छ, विश्वासको मन राख्नु छ, अनि परमेश्वरले त्यहाँ हाम्रो प्रार्थनालाई सुन्नुहुन्छ। यति सबै कुरा भनिसकेपछि पनि यदि हामीले आफ्नो मनलाई ढुक्क बनाउन सक्दैनौँ भने त्यहाँ हामीले पाप गर्दैछौँ मेरा प्रिय विश्वासीहरू। त्यसैले आज म तपाईँलाई उत्साहित गराउँछु। आज जसले पनि सुन्दै हुनुहुन्छ, तपाईँले प्रार्थना गर्नुभएको छ भने तपाईँले दुईटा मन नगराउनुहोस्, शङ्का नगर्नुहोस्। शङ्का आयो भने तपाईँले भन्नुहोस्, परमेश्वरले भन्नुभएको छ मलाई एउटै मन गर्ने, त्यो मन हो विश्वासको मन, त्यो मन हो परमेश्वरप्रति भरोसाको मन। जब तपाईँले एउटै मन गर्नुहुन्छ, परमेश्वरले तपाईँको हरेक कुरालाई लिन सक्नुहुन्छ, उत्तर दिन सक्नुहुन्छ। अनि तपाईँले भन्नुहुनेछ, पास्टर साँच्चै मैले त्यो दिनको वचन सुनेर आफ्नो जीवनमा लागू गर्दा मैले परमेश्वरबाट उत्तर पाएको छु। यो गवाई तपाईँले बाँड्नुहुन्छ, किनभने धेरै पटक मेरो जीवनमा परमेश्वरले यस्तो काम गर्नुभएको छ। जब मैले प्रार्थना गरेँ र त्यो विषयको लागि फेरि कहिल्यै चिन्ता गरेन, परमेश्वरले भन्नुभयो मैले सबै कुरा लिइसकेँ अनि उत्तर पठाउनु भयो। जब तपाईँले चिन्ता गर्नुहुन्छ नि, प्रार्थना गरिसकेपछि पनि, त्यो कुरा परमेश्वरसँग मागिसकेपछि पनि, परमेश्वरको हातमा दिइसकेपछि पनि फेरि तपाईँले यो हृदयलाई दुईटा गराएर, यो मनलाई दुईटा बनाएर जब चिन्ता गर्न सुरु गर्नुहुन्छ नि, तपाईँले त्यहाँनिर पाप गर्दै हुनुहुन्छ। मेरा प्रियहरू, यस्तो काम नगर्नुहोस्, किनकि परमेश्वरले भनिसक्नु भएको छ कति पनि शङ्का नगरी विश्वास साथ माग्यो भने परमेश्वरले त्यो काम गर्न सक्नुहुन्छ। मेरा प्रियहरू, आज तपाईँको पनि जुन कुनै समस्या छ भने पनि शङ्का नगरेर एकपटक फेरि तपाईँ परमेश्वरसँग माग्नुहोस्। जब यो वचन आइसकेको छ, फेरि तपाईँले अब फेरि गएर परमेश्वरसँग भन्नुहोस् कि प्रभु, म शङ्का नगरी तपाईँसँग माग्दछु। अनि कहिल्यै फेरि दोहोरो मन नलिनुहोस्। हन्ना जस्तै तपाईँले चिन्ता मुक्त हुनुहोस्। अब प्रार्थना मेरो सुन्ने ठाउँमा, प्रार्थना सुनिने अदालतमा मेरो सुनवाई गइसकेको छ। अब परमेश्वरले त्यसको सुनवाई गरेर मलाई उत्तर दिनुहुन्छ भनेर त्यसको बारेमा फेरि फर्केर कहिल्यै नसोच्नुहोस्, चिन्ता नगर्नुहोस्, ढुक्क हुनुहोस्, ढुक्कको आत्मा राख्नुहोस्। परमेश्वरले तपाईँको जीवनमा काम गर्दै हुनुहुन्छ। फेरि पनि म भन्न चाहन्छु, दोहोरो मनका होइन मेरा प्रियहरू, परमेश्वरमा ढुक्क हुन सिक्नुहोस्। परमेश्वरले तपाईँलाई यो वचनबाट धेरै आशिष दिनुभएको होस्। आज तपाईँले यो कुरा सिक्नु भएको छ र परमेश्वरमा तपाईँले आफ्नो मनलाई ढुक्क राख्नलाई र दोमनको नहुनलाई सहायता गर्नुभएको होस्। आउनुहोस्, यतिखेर हामी आराधनामा जानेछौँ र परमेश्वरको आराधना हुने बेलामा म तपाईँहरूलाई सधैँ उत्साहित गर्छु, आफू पनि सँगसँगै भएर परमेश्वरको आराधना गर्नुहोस्। हेर्नुहोस्, धेरै पटक आराधनामा मानिसलाई चङ्गाई भएको छ। परमेश्वरको उपस्थिति आराधनामा दह्रो गरेर एकदम बलियो गरेर आउँदछ र त्यो बेलामा जब तपाईँ पुरै रूपमा लीन भएर परमेश्वरमा आराधना गर्नुहुन्छ, पवित्र आत्माले तपाईँलाई शान्ति दिनुहुनेछ, चङ्गाई दिनुहुनेछ, तपाईँको समस्याहरूलाई उहाँले लिनुहुनेछ।
एउटा हेराइ मात्र काफी छ, एउटा छुवाई मात्र काफी छ, एउटा हेराइ मात्र काफी छ, एउटा छुवाई मात्र काफी छ। येशू नै, येशू नै, मलाई तपाईँको खाँचो छ। येशू नै, येशू नै,
यतिखेर परमेश्वरको यो शक्तिशाली आराधनापछि हामी प्रार्थनामा जानेछौँ। प्रार्थनामा म सँगसँगै भएर प्रार्थना गर्नुहोला। परमेश्वरले हाम्रो प्रार्थनालाई सुन्दै हुनुहुन्छ। परमेश्वरले तपाईँको समस्यालाई लिँदै हुनुहुन्छ। परमेश्वरले तपाईँलाई चङ्गाई दिँदै हुनुहुन्छ। विश्वास गर्नुहोस् मेरा प्रियहरू, दोमनका नहुनुहोस्, तपाईँले शङ्का नगर्नुहोस्। परमेश्वरले भन्नुभएको कुरा उहाँले सधैँ पुरा गर्नुहुन्छ। प्रार्थना गरौँ यतिखेर। परमेश्वर बुवा, म तपाईँलाई धन्यवाद दिन्छु आजको यो सुन्दर बिहानीको लागि। कति उत्साहित हामी छौँ तपाईँमा भएर। परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छु पिता। साँच्चै तपाईँले गर्नुभएको कार्य अति असल छ परमेश्वर। म तपाईँलाई यतिखेर धन्यवाद चढाउँदछु प्रभु। म प्रार्थना गर्छु यतिखेर परमेश्वर, तपाईँले भन्नुभएको वचन जस्तै हामी परमेश्वर ढुक्कको हृदय राख्ने विश्वासी बन्न सकौँ। परमप्रभु, यतिखेर विभिन्न प्रार्थनाका अनुरोधहरू आएको छ विभिन्न देशहरूबाट। परमेश्वर, म प्रार्थना गर्दैछु, तपाईँ ख्रिस्ट येशूले सुनेर हाम्रो प्रार्थनाको उत्तर दिइसक्नु भएको छ। धन्यवाद छ प्रभु। यतिखेर म प्रार्थना गर्छु बबिता छेत्रीको लागि। परमेश्वर, उहाँको परिवारमा, उहाँको श्रीमानमा, उहाँको व्यापार र व्यवसायमा तपाईँले छुनुहोस्। त्यस्तै गरेर म प्रार्थना गर्छु विमल परियारको लागि। प्रभु, उहाँको पुरै परिवारमा तपाईँले सहायता गर्नुहोस्। जे पनि छ परमेश्वर, तपाईँको चङ्गाइको हातहरू लगाउनुहोस्। नवराज पाण्डेको लागि म प्रार्थना गर्छु, साउदीमा हुनुहुन्छ पिता, तपाईँले उहाँको स्वास्थ्यमा छोएर चङ्गाई दिनुहोस् पिता। तपाईँले चङ्गाई गर्दै हुनुहुन्छ, तपाईँको छुवाई आउँदैछ परमेश्वर। पेमु लामाको लागि म प्रार्थना गर्छु, उहाँको पुरै परिवारको लागि म प्रार्थना गर्छु। सन्दीप र सङ्गीता लामाको लागि म प्रार्थना गर्छु, उहाँको जीवनमा तपाईँको छुवाई, उपस्थिति, चङ्गाई आउन सकेको होस्। राजु थापाको लागि म प्रार्थना गर्छु पिता परमेश्वर, तपाईँको छुवाई लाउनुहोस्, उहाँको जोडीमा तपाईँको आशिष दिनुहोस्। कुनै पनि बन्धन र बाधाले ल्याउने किसिमका नराम्रा सोचहरूबाट परमेश्वर तपाईँको छुटकाराको घोषणा गर्दछु। इन्द्र सुब्बाको लागि म प्रार्थना गर्छु, उहाँको परिवारको लागि म प्रार्थना गर्छु पिता, तपाईँको छुवाई लगाउनुहोस् भनी म प्रार्थना गर्दछु। गोविन्द विकेको लागि हामी प्रार्थना गर्छौँ, उहाँको श्रीमतीको दिदी कुवेतमा हुनुहुन्छ, उहाँको लागि प्रार्थना गर्छु। परमेश्वर तपाईँको छुवाई लगाउनुहोस् पिता परमेश्वर। उहाँको मृगौलामा, किडनीमा जे पनि समस्या छ तपाईँ ख्रिस्ट येशूले छोएर चङ्गाई दिनुहोस् पिता। तपाईँ निको पार्न सक्ने परमेश्वर हुनुहुन्छ, तपाईँ चङ्गाई दिने परमेश्वर हुनुहुन्छ, तपाईँले छुनुहोस् भनी म प्रार्थना गर्छु। प्रभु, म प्रार्थना गर्छु ओमकार गुरुङको लागि पिता, तपाईँले छोइदिनुहोस् परमेश्वर। उहाँको टाउकोमा जे पनि समस्या भएको छ प्रभु, तपाईँको छुवाई लगाउनुहोस्। उहाँहरूले गर्नुभएका औषधि उपचारमा तपाईँको छुवाई आउन सकेको होस्, चङ्गाई बग्न सकेको होस् पिता। तपाईँको छुवाई ओ परमेश्वर ओमकार गुरुङको जीवनमा आउन सकेको होस्। प्रार्थना गर्छु यतिखेर सपना अधिकारीको लागि। परमेश्वर उहाँको हातमा तपाईँको छुवाई लगाउँदछौँ। परमेश्वर तपाईँले छुनुहोस्, त्यो हातहरू सुन्निने जे पनि कारणले भएको छ परमप्रभु परमेश्वर तपाईँको छुवाई त्यहाँ आएको छ। सनिता ठकुरीको लागि म प्रार्थना गर्छु, उहाँको बहिनीको छोरीको परमेश्वर मुटुको अपरेसन हुँदैछ, पुरै त्यो मेडिकल टिमलाई तपाईँको हातमा राख्छौँ, उहाँहरूलाई बुद्धि दिनुहोस्, सहायता गर्नुहोस् प्रभु। त्यो अपरेसन सफलसँग हुनलाई तपाईँले अनुग्रह गरिदिनु भएको होस् पिता, तपाईँको छुवाई लगाउँदछौँ। रञ्जना खड्काको लागि म प्रार्थना गर्छु पिता परमेश्वर तपाईँको छुवाई लगाउनुहोस्। जे पनि उहाँको दाईलाई अहिले प्रभु असन्चो बिसन्चो भएको छ, तपाईँको छुवाई लगाएर चङ्गाइदिनुहोस् पिता। कृष्ण प्रधानको पुरै शरीरमा परमेश्वर जे पनि अस्वस्थता छ परमप्रभु तपाईँको छुवाई, तपाईँको चङ्गाई, तपाईँको शक्ति त्यहाँ आउन सकेको होस्। पार्वतीको लागि म प्रार्थना गर्छु, उहाँको श्रीमानको भिजा लागेको छैन परमेश्वर, त्यो भिजा लाग्नको निम्ति बाटोहरू तपाईँले खोलिदिनु भएको होस्।
मानसिंह नेपाली जुम्लाबाट कानमा समस्या छ, परमेश्वर तपाईँले छुनुहोस् र त्यो कानका हरेक समस्याहरू परमेश्वर तपाईँको हातले छोएर निको हुनेछ। अरुण तमाङको लागि म प्रार्थना गर्छु, उहाँको लेनदेन प्रभु मिल्न सकेको छैन। जो पनि व्यक्तिसँग त्यो कुराहरू लेनदेन नमिलेका छन् परमेश्वर त्यो व्यक्तिलाई परमेश्वर दिने मन दिनुहोस् भनी म प्रार्थना गर्छु। निम्की लेप्चाको लागि म प्रार्थना गर्छु, उहाँको छोरीको पढाइमा तपाईँले आशिष दिनुभएको होस्, अनुग्रह गर्नुभएको होस्, सहायता गर्नुभएको होस्। एनेक्स मगरको लागि म प्रार्थना गर्छु, उहाँको व्यापारमा तपाईँको छुवाई लगाउनुहोस् पिता, उहाँको जीवनमा तपाईँको चङ्गाई, तपाईँको अनुग्रह आएको होस् प्रभु। उदयमान बराइलीको लागि म प्रार्थना गर्छु, उहाँको सेवकाईमा उहाँ पनि जुन पनि कार्य गर्नुहुन्छ त्यसमा तपाईँको छुवाई आएको होस्, तपाईँको अनुग्रह आएको होस्। राजु योन्जनको जीवनमा तपाईँको शक्ति, तपाईँको अनुग्रह, तपाईँको चङ्गाई आउन सकेको होस्। अन्जु लेप्चाको लागि म प्रार्थना गर्छु, उहाँको परमेश्वर अपरेसन भएको छ, पुरै रूपमा निको हुनलाई तपाईँले सहायता गर्नुहोस्। त्यो अपरेसनमा जति पनि कुराहरू घाउहरू भएका छन्, जे पनि छन् प्रभु, त्यो निको हुनलाई तपाईँ ख्रिस्ट येशूसँग म माग्दछु। खालिङ जोन राईको लागि प्रार्थना गर्छु, दार्जिलिङबाट हुनुहुन्छ परमेश्वर, उहाँको छोरा परमेश्वरको लागि प्रार्थना गर्दछु। हो जे पनि प्रभु वैदेशिक रोजगारमा हुनुहुन्छ पिता, तपाईँको छुवाई लगाउनुहोस् र परमेश्वर उहाँको पुरै परिवारमा तपाईँको आशिष र अनुग्रह पठाउनु भएको होस् पिता, तपाईँको छुवाई लगाउनु भएको होस्, सहायता गर्नुभएको होस्। मन्जु राईको लागि हामी प्रार्थना गर्छौँ, उहाँको श्रीमान सुरज तमाङ परमेश्वरलाई प्रभु तपाईँले छुनु भएको होस्, अनुग्रह गर्नुभएको होस् पिता, तपाईँको हृदय पठाउनु भएको होस्। जेनी खालिङ हुनुहुन्छ, साइप्रसबाट हामीलाई प्रार्थना माग्नु भएको छ, उहाँको शरीरमा जुन पनि किसिमका ती घाउ खटिरा आएको छन् परमप्रभु तपाईँले छोएर अहिले निको पार्दै हुनुहुन्छ। प्रभु तपाईँको चङ्गाई पठाउनुहोस् पिता, उहाँले गर्नुभएको औषधि उपचारमा तपाईँको छुवाई आएको होस् प्रभु, उहाँको जीवनमा उहाँको शरीरमा तपाईँको चङ्गाईको शक्ति पठाउँदछौँ, तपाईँले निको पार्नुहोस् पिता। धन्यवाद छ प्रभु, आज हामीले जस जस व्यक्तिको निम्ति प्रार्थना गरेका छौँ पवित्र आत्मा तपाईँले स्वर्गबाट ढोका खोलेर उत्तर दिइसक्नु भएको छ। तपाईँको उत्तरको हामीले विश्वास गरेका छौँ, तपाईँसँग हामीले मागेका छौँ भने हामी विश्वास गर्दछौँ कि तपाईँले उत्तर पठाउनु भएको छ। औ परमेश्वर, यतिखेर जो जसले पनि यो प्रार्थना सुन्दै हुनुहुन्छ, जुन कुनै रोगमा हुनुहुन्छ, समस्यामा हुनुहुन्छ, आर्थिक अभावमा हुनुहुन्छ, डिप्रेसनमा हुनुहुन्छ, चिन्तामा हुनुहुन्छ, तपाईँ ख्रीष्ट येशूको चङ्गाई उहाँहरूको जीवनमा आउन सकेको होस्। यात्रामा उनीलाई परमेश्वर तपाईँले सुरक्षित यात्रा दिनुहोस्। परमप्रभु तपाईँको सहायता पठाउनुहोस्। धन्यवाद छ प्रभु, तपाईँ ख्रीष्ट येशूले गर्नुभएको कार्यको लागि र यो सबै प्रभु हाम्रो प्रार्थना सुन्नुभएको लागि धन्यवाद चढाउँदै आज बिहानीको यो प्रार्थना र आशिष एक एक व्यक्तिको निम्ति माग्दै ख्रीष्ट येशूको पवित्र उच्च नाउँमा माग्दछु। आमेन।